नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। यातायात व्यवसायीले दशैंमा काठमाडौँ बाहिर जाने यात्रुका लागि आजदेखि पुनः टिकट बिक्री सुरु गरेका छन्। भौतिक योजना तथा यातायात व्यवस्था मन्त्रालयका प्रतिनिधिसँग हिजो भएको छलफलमा यातायात व्यवसायी नयाँ बस सञ्चालनमा ल्याउन सहमत भएसँगै आजबाट थप बुकिङ सुरु भएको हो। यसअघि व्यवसायीले क्षमताभन्दा बढी यात्रु बोक्न पाउनुपर्ने, एकतर्फी इन्धनको व्यवस्था सरकारले गरिदिनुपर्ने लगायतका अडान राखेका थिए। दशैं सुरु हुँदा पनि व्यवसायीहरू लचिलो नभएपछि सरकारले दशैंमा घर जान चाहनेलाई नेपाली सेना, प्रहरीदेखि स्कुलका बस सञ्चालन गरेर भए पनि गन्तव्यसम्म लैजाने घोषणा गरेको थियो। असोज 7 गते खोलाइएको बुकिङ केही दिनमा नै सकिएको थियो। यो सहमतिसँगै विद्यालय, सुरक्षा निकाय र अन्य बस चलाउने योजना स्थगित भएको छ। यातायात व्यवसायीको पूर्व निर्णयका कारण यात्रु मर्कामा परेको भन्दै साझा यातायातले हिजोदेखि बागलुङ र गोरखाका लागि बस सञ्चालन सुरु गरिसकेको छ। यातायात व्यवसायीको नयाँ निर्णयपछि टिकट अभावमा दशैं मान्न जिल्ला जाने तर्खरमा रहेका करिब 8 लाख यात्रुलाई राहत मिल्ने भएको छ। यसैबीच व्यवस्थापिका संसदको सुशासन तथा अनुगमन समितिले दशैंमा काठमाडौँ उपत्यका बाहिर जाने यात्रुले भोग्नु परेको समस्याका विषयमा सम्बन्धित निकायसँग छलफल गर्ने भएको छ। सिंहदरबार स्थित समितिको कार्यालयमा 11 बजेपछि बस्ने बैठकमा यातायात व्यवस्था विभाग र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका प्रतिनिधिहरूसँग छलफल गरिनेछ। सत्ताको प्रमुख घटक नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको माग सम्बोधनका लागि भन्दै संविधान संशोधन हुन नसक्ने बताउनु भएको छ। मोर्चाले उठाएका कतिपय माग मधेसमा राजनीति गर्ने केही नेताको निहित स्वार्थमा केन्द्रित रहेको पौडेलको भनाइ थियो। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा आज कुरा गर्दै नेता पौडेलले भन्नुभयो, मोर्चाको मागलाई लिएर कतिपय नेताले हलो अड्काएर गोरु चुट्ने काम गरिरहेका छन्। मधेसी मोर्चाको मागमा सहमति जनाउँदै सरकारले संविधान संशोधनको तयारी गरिरहेका बेला कंग्रेस वरिष्ठ नेता पौडेलको यस्तो प्रतिक्रिया आएको हो। मधेसको मागका सम्बन्धमा सर्वपक्षीय भेला मार्फत मधेसी जनताको भावना समावेश गर्ने गरी माग सम्बोधन गर्नुपर्ने उहाँको भनाइ थियो। फरक प्रसंगमा वरिष्ठ नेता पौडेलले कैलाली घटनाका दोषी विरुद्धको मुद्दा सरकारले फिर्ता लिन नहुने बताउनुभयो। कैलाली घटनामा निर्दोष प्रहरी मारिएको भन्दै नेता पौडेलले राज्य विरुद्ध गम्भीर अपराध गर्नेलाई राज्यले उन्मुक्ति दिन नहुने बताउनुभयो। कानूनभन्दा माथि कोही नरहेको भन्दै पौडेलले कैलाली घटनाका दोषीलाई सरकारले कानूनी कटघरामा ल्याउनु पर्ने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कास्कीमा आज बिहान भएको बस दुर्घटनामा 2 वर्षीय बालक सहित 2 जनाको मृत्यु भएको छ, 22 जना घाइते भएका छन्। दुर्घटनामा गुल्मी नेटा गाविस 3 का 2 वर्षीय बालक आशिष अर्याल र सोही स्थानकी मञ्जुका अर्यालको मृत्यु भएको हो। बालकको घटनास्थलमै र मञ्जुकाको उपचारको क्रममा अस्पतालमा मृत्यु भएको हाम्रा सहकर्मीले जनाएका छन्। काठमाडौँबाट बागलुङको बुर्तिबाङतर्फ जाँदै गरेको ग 1 ख 6169 नम्बरको यात्रुवाहक बस कास्कीको यमदीमा सडकबाट 10 मिटर तल खसेको थियो। घाइते सबैको मणिपाल अस्पताल पोखरामा उपचार भइरहेको प्रहरीले जनाएको छ। कञ्चनपुरका करिब आधा दर्जन गाविसमा जंगली हात्तीले आतंक मचाएको छ। जिल्लाको पुनर्वास, त्रिभुवन बस्ती, शङ्करपुरका साथै झलारी, दौजे, हात्तीथला, दोधारा, चाँदनी, भीमदत्त नगरपालिकाको वडा नम्बर 13, 14, 18 र 19 लगायतमा हात्तीले आतंक मचाएको हो। गाउँ पसेर धानबाली र उखु खेतीमा क्षति पुर्याएपछि स्थानीयवासी रातभर जागराम बस्न थालेका छन्। जिल्ला वन कार्यालय कञ्चनपुरका अधिकृत शिव शर्माले चौतर्फी हात्ती आतंक हुँदा समस्या भएको बताउँदै हात्ती धपाउन विभिन्न उपाय अपनाए पनि कुनै पनि सुधार नभएको बताउनुभयो। दिनहुँ हात्ती पीडित किसान क्षतिपूर्तिका लागि वन कार्यालयमा आउने गरेको बताउँदै शर्माले जिल्ला वन कार्यालयले गत वर्ष हात्ती पीडित 109 जना किसानलाई क्षतिपूर्ति स्वरूप 7 लाख रुपियाँ दिएको जानकारी दिनुभयो। यस वर्ष पनि हात्ती पीडित 68 जना किसानलाई क्षतिपूर्ति दिने प्रक्रिया अघि बढाइएको छ। दक्षिण क्षेत्रमा भारतको दुधुवा नेसनल पार्कबाट करिब 40-45 को संख्यामा आउने हात्तीले रातभरि खेतबारीमा क्षति पुर्याइरहेको किसानको भनाइ छ। हात्ती धपाउन आरक्षी सुरक्षार्थ खटिएको भवानी बक्सगढ जिल्ला प्रहरी कार्यालयको प्रहरी टोली र स्थानीयवासी जुटे पनि समस्या अझै सुधार हुन नसकेको हो। शुक्लाफाटा वन्यजन्तु आरक्षबाट दैनिक 25 र 30 को संख्यामा हात्ती भीमदत्त नगरपालिकाका विभिन्न क्षेत्रमा सामूहिक रूपमा प्रवेश गरेर धानबालीमा नोक्सान पुर्याइरहेका छन्। जिल्लाभरिका यस वर्ष करिब 100 भन्दा बढी बिघामा लगाइएको धान बाली हात्तीले नोक्सान पुर्याइसकेको छ। इलाका प्रशासनलाई आधार बनाउँदै स्थानीय तह पुनर्संरचना गर्ने सहमति भएसँगै उत्पन्न अन्यल अन्त्यका लागि प्रमुख तीन दलले आजबाट पहल थाल्ने भएका छन्। दलीय सहमतिपछि स्थानीय तह पुनर्संरचना आयोगले हालसम्म गरेका काम कारबाही नै अन्यलमा परेपछि प्रमुख तीन दल नेपाली कंग्रेस, एमाले र नेकपा माओवादी केन्द्रले संयुक्त पहल थाल्ने भएका हुन्। स्थानीय तह पुनर्संरचनाको संख्यालाई लिएर दलहरूबीच विवाद भइरहेका बेला प्रमुख दलले गत 9 गते पुनर्संरचनाका लागि इलाकालाई आधार बनाउने सहमति गरेका थिए। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।